आउनु। कहिले पानीको अभाव, मुहानहरू कहिले नसुकाउनु, सधैँ फलाफल पानी बनाइदिनु र हाम्रो गाउँघर सबै रक्षा, हाम्रो वस्तुभाउ सबैलाई रक्षा गर्नु, हामीलाई सब सधैँ रक्षा गर्नु, बाढी पहिरोदेखि सबैदेखि बचाइदिनु है। खै कुवारा त के भने हे लामो बुढोले के नि भन्दैन त।
मन मनै उग्राखेको मैले खासै हुँदैन।
ओहो ओहो ओहो, यस्तो हो नि त। यही हो साथीहरू मेरो बारी। पुरै मैले चाहिँ यहाँ ड्रागन फ्रुट, त्यसपछि यो भुइँ कटहरहरू लगाएको छ क्या यसरी पुरै छेउछेउमा है। सुन्तलाको हालत चाहिँ यस्तो भएको छ यहाँनिर भुइँ कटहर। ल है नमस्ते अनि जोरले है, म युवराज गराङचा मगर, हाम्रो फ्यामिली भ्लग भूमिका थापा मगर युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ है, सबैलाई स्वागत गरेँ। ल यतिखेर चाहिँ म हाम्रै बुलिङटार गाउँपालिका वडा नम्बर 2 धावादी गाउँमा छौँ है। आज चाहिँ विशेष गरी मेरै घरबाट, पछाडि देख्न सक्नुहुन्छ, मेरै घरबाट चाहिँ मैले भिडियो स्टार्ट गरेको छु है। र आजको भिडियो के छ भनेर तपाईँहरूलाई चाहिँ हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला है। आज चाहिँ विशेष गरी नागपञ्चमीको दिनमा चाहिँ हामीले चाहिँ आज चाहिँ यता गाउँमा चाहिँ पूजा गर्न गइरहेको छौँ कि है। नागपञ्चमी पूजा लगायत साथसाथै हामीले प्राकृतिक पूजा पनि गरिन्छ कि यही बेला। त्यही भएर नागलाई पूजा गरेर त्यसपछि प्राकृतिक पूजा गर्ने भनेर यी साथमा चाहिँ भाले लिएर एउटा भाले एउटा पुठी प्राकृतिक पूजा पनि गर्न गइरहेको छौँ कि हामी। त मम्मी मम्मी ल झोरले झोरले भन्नु ल सबैले, हात जोडेर हात जोडेर
म त ओइ झरले बाबु, झरले बाबु।
ल झोरले म के झोरले भनेको है हाम्रो मम्मीले चाहिँ।
यसो ग्वालाङ भयो क्या मासीको मासी ग्वानी नागा
यता फेरि कान्छा भाइ। अब हामी चाहिँ नाग पूजा, नागपञ्चमीलाई नाग पूजा गर्ने अनि त्यसपछि साथसाथै हामीले प्राकृतिक पूजा गर्न गइरहेको छौँ है।
यहाँ हेर्न यहाँ
ल हामी जान लागेको अब पूजा गर्ने ठाउँतिर।
यसो ग्वातमा थियो है।
ए ल भडामी क्या भडामी। ल अब हामी चाहिँ जाँदैछौँ, घर नजिकै हुन्छ क्या हाम्रो पूजा चाहिँ। बर्खा लागेको छ साथीहरू है, के गर्ने अरू बेला झन् ए ठ्याक्कै यो नागपञ्चमीको दिन त धुरु पानी परेको हुन्थ्यो कि है। अहिले यसपालि चाहिँ खासै त्यस्तो पानी परेको छैन। हामी चाहिँ जाँदैछौँ, पुरै यस्तो छ है हेर्नु बाटो।
ल मुसो भेट्यो नि गाइस।
हामी जाँदैछौँ। कान्छा के छ खबर,
एकदम ठिकै छ हो, ठिकै छ,
के भन्नु छ
केही भन्नु छैन।
है? हामी चाहिँ अब आज चाहिँ हाम्रो नागपञ्चमी पूजा। ए प्लास्टिक चाहिएको थियो कि मम्मी?
त्यही त त्यो त न।
प्लास्टिक अब छोडिदिनु। ए हामी जाँदैछौँ भाले लिएर। साथीहरू यी फ्यामा फ्या भन्छ है हाम्रो चाहिँ, ए फ्या रे यो झ्याङ्लामान, झ्याङ्लामान चाहिँ कुखुरा राखेर है यसरी। यहाँनिर टिमुरको बोट देख्न सक्नुहुन्छ। यी आमामामा मेरो घर नजिकै चाहिँ यो टिमुर पनि छ के। ल टिमुर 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 है टिमुर। ल पुरै हुस्सो लागेको छ बर्खा लगाएर साथीहरू, यस्तै हो के गर्ने बर्खामा है। आज राति ठुलो पानी पर्यो, हुस्सो पनि बसेको रहेछ तल है, केही देखेको छैन, क्लियर छैन मौसमी। आमामामा के हो यस्तो पुरै अँधेरो। ल थानै बनाएन क्या हो।
ल
ल यिनीहरू किन लोच्यो त च्यालो ल है। अब हामी चाहिँ पहिला नागलाई पूजा गर्ने हो। यहाँनिर पूजा गर्ने ठाउँ चाहिँ अब यहीँ नजिकै हो। अनि पहिल्यैदेखि पूजा गर्ने चाहिँ यहीँ हो क्या। पूजा गरिसक्यो रहेछ अरूले त, हामीले मात्रै पो ढिलो भयो। ल हाम्रो पूजा गर्ने प्राकृतिक पूजा गर्ने चाहिँ यहीँनिर हो है।
बाजु ल लावा स kamera मलाई नि लावा ल खास बसेर छ छना।
ल पुठेल कि भाले पूजा के
पोठी पोठी
खालि बाले
पुठी जेले बाला
शेष रा वाल रा बोचन रा।
सिटी के
को से बाजे ला जब को जमाना जग दकता न फेरि रुजु अचिरा रामे बाजु रोतरा अचिरा सुतिरा को जमाई को
मारि रानी।
ल त नाको।
ल है, हाम्रो चाहिँ सेतो भाले आज प्राकृतिक पूजा गर्न गइरहेको छ। हामी सेतो भाले लिएर कोया कोया सेतो भाले आउनु है, आउनु खाने भाइ। एउटा भाले एउटा पोथी पूजा गर्न गइरहेको छ है। प्राकृतिक पूजा अथवा नागपञ्चमीको दिनमा चाहिँ हामीले चाहिँ प्राकृतिक पूजा गर्न गइरहेको छ है। कोया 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 आउनुहोस् ल खानालाई। ल है, अब हाम्रो पालो आयो हाम्रो भालेको पूजा गर्नलाई।
Tak lah, mata tam sa tam si. Zosa kya asi sap nara. Isi ra thang le mi nga ma le sa firi.
बाजी फला फला मेरा मरे रे
फला ला फला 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 वाली कालना कालना।
हाम्रो चाहिँ कुखुरा रेडी भइसक्यो है, पोलेर पालपुल पारेर रेडी भइसक्यो कान्छाले। आज चाहिँ चिरिप्पा मासु टक्क लगाएर बर्खा महिना मनाउने, झारी मनाउने है हाम्रो चाहिँ टक्क लगाएर। आउनुहोस् है, आउनुहोस् खाना साथीहरू। ढन्टडा अब्बुई ल साथीहरू ढन्टडा। ओहो हो, लोकल कुखुरा है, लोकल भाले। आहा ल है, हामी चाहिँ यता आज हामी चाहिँ प्राकृतिक पूजा गरेर बर्खा मनाउन लागिरहेको छौँ है साथीहरू। बेसार छ कान्छा। ओहो ल है, अब मौसम खुल्न लाग्यो है साथीहरू। अब सुन्तला चाहिँ यत्रो यत्रो भएको छ है हाम्रो चाहिँ। आहा सुन्तला है। ल है, अब सुन्तला पाक्ने बेला भइसक्यो है। अब हाम्रोतिर सुन्तला यति यतिको भएको छ है साथीहरू। रातो रातो नि देखिसक्यो है, पहेँलो पहेँलो रातो रातो भन्न पुगेपछि पहेँलो पहेँलो नि भइसक्यो है। हेर्नुहोस् यसरी पुरै अब बल्ल मौसम खुल्न लागेको छ, घाम लाग्ला जस्तो भएको छ। गाउँघरमा यस्तै हो साथीहरू, गाउँघरमा। मखमली फुल फुलिरहेको छ।
ल
ल है साथीहरू नि, मासु काट्नलाई, कुखुराको मासु काट्नलाई यो धार धार रहन्छ क्या, त्यही भएर धार राख्न लागेलाई। चित्र चाहिँ यो भयो, अब भयो धार। मासु यता राखेको छ कान्छा भाइलाई उस फुटालेर अब यसलाई काट्ने टक्क अनि पकाउने खाने चिरिप्पा। मासु काट्ने अब।
Ya. Kaya kam sakla.
ल, यो हामी चारजनालाई चाहिँ मासु यहाँ रेडी भयो, काटेर भ्याइसक्यो है। यतापट्टि छ यो भाले चाहिँ अब पाहुनाहरूलाई अथवा भरे बेलुका खानालाई राखिएको छ। यहाँ चाहिँ डायमन्ड, यहाँ डायमन्ड साथीहरू। ल, अब हामी चाहिँ फेरि केही छिनपछि पकाउने। यता आन्द्रा भुँडी केलाउँदैछन् भाइले। भाइले।
हेर्नु त, यसो गर्नुपर्छ क्या।
अब लोकल भाले पकाउनका लागि चाहिँ हामीले चाहिँ यहाँ मसला रेडी गर्दैछौँ अर्ग्यानिक पाराले। अदुवा, खुर्सानी, लसुन, धनियाँ, जिरा। ल।
फाइनली रेडी हुनु लाग्यो है यो। लगाएर।
अब यो मसिनो पेस्ट गर्दाखेरि मिठो हुन्छ क्या, अलिक मसिनो बनाउनुपर्छ। मेरो मम्मीले कालो कराहीमा मासु पकाउन लगाइरहनु भएको छ। हाम्रो गाउँघरको किचन। अब यहाँ मासु पकाउँछ है, चोइङ चाहिँ भुट्छ अब यहाँ।
हेर्दै खाँदा के मालिक दिका
ल, अब यो चाहिँ पूजा गर्नलाई चाहिँ अब यहाँ दुना तपरी बनाउनु लागेको छ कान्छाले।
थोरै त नै क्वालिटी नै ला हेरेको छ।
के बनाएको भाइ यो?
ठ्याक्कै पूजा गर्नु लागि त्यो के भन्छ?
त्यो चाहिँ यहाँको के
यसो गर्दै।
बर्तन राख्ने।
बर्तन राख्ने, ठ्याक्क लगाएर।
सुता खोइ
मरा।
ल, दुईटा बनाएर भ्याइसक्यो, फेरि अर्को दुना बनाउन लागिरहेछ अहिले। दुना बनाउने, दुना। ल, फाइनल्ली हाम्रो तरकारी पाक्यो, मासु पाक्यो।
बाब्रे।
फाइनल्ली अब हामी चाहिँ फेरि यता। ओ कान्छा, कता हो? ल, अब हामी फेरि आज नागपञ्चमी भएर हाम्रो ट्याङ्कीमा नाग, किनभने अब यहाँ मुहानमा जानलाई गाह्रो छ नि त, मुहानमा जानलाई अब 2 घन्टा 3 घन्टा हिँडेर जानुपर्छ है। त्यही भएर मुहानमा चाहिँ यो ट्याङ्कीमा भए पनि अब नागलाई यसो आज धुप चढाइदिउँ भनेर जान लागेको हामी चाहिँ है। हाम्रो ट्याङ्की यही हो, ट्याङ्की यहाँभन्दा माथि छ क्या। आज नागपञ्चमीको दिनमा चाहिँ यसो धुप दिनु पर्यो भनेर है साथीहरू। भित्र बनाउने गोबर नाग ल्यायो कि ल्याएन? कान्छा र म। ल, यो चाहिँ सिउँडीको बोट है साथीहरू, कति ठुलो छ सिउँडीको बोट। ल। आठ।
नसिक्दैछ।
हाम्रो ट्याङ्की त पुरानो ट्याङ्की हो यो, लगभग यो हाम्रो बाबाको पालामा 2055 सालमा निर्माण भएको ट्याङ्की हो यो चाहिँ। यस्तो भएको छ। अहिलेसम्म हामीले चाहिँ यही ट्याङ्कीको पानी खाइरहेको छौँ कि। ल सफा गर त। अब कति फोहोर यार, त फोहोर भएर हेर्नुहोस् त, त्यही फोहोर छ ट्याङ्की। यहाँ चाहिँ हामीले गोबरको नाग बनाएर धुप दिन लागेको चाहिँ हामी चाहिँ है यहाँ। अब यहाँ चाहिँ हामीले नाग बनाएर अब धुप दिन लागेको है। यो ट्याङ्की हो हाम्रो पुरानो ट्याङ्की, हेर्नु त कति लेउ लागेको छ, 55 सालमा निर्माण भएको है यो चाहिँ। आहा, ल यस्तो छ। आज मौसम चाहिँ नागपञ्चमीको दिन भएर होला यस्तो पुरै अँधेरो छ के। ल अलिक राम्रोसँग नाग बनाऊ है कान्छा। यो चाहिँ नागको नाग बनाएको है यो मूर्ति। यो चाहिँ फलफुल दामी। आँखा बनाएको, आँखा सर्पको आँखा बनाएको है साथीहरू। ल ठ्याक्कै सर्प बनाइ। ल यी हेर्न सक्नुहुन्छ है, एउटा भाले, एउटा पोथी, एउटा नाग, एउटा नागिनी हो कि, नाग र नागिनी। मिसियामा नि यार। जिब्रो दुबोको। ल लावा। दुध छैन कि रे? दुध चढाउनु हुन्थ्यो, त्यो दुध भएन, पानी त्यो दुध चढाइदिनु, दुनामा दुध राखिदियो। यो चाहिँ हाम्रो पहिल्यैदेखि चलिआएको संस्कार, एउटा सांस्कृतिक एउटा चलन चल्ती रीतिरिवाज हो के। त्यही भएर हामीले पनि भुल्नुहुन्न भनेर चाहिँ यसरी पूजा गर्न गइरहेका छौँ है। नागपञ्चमीको दिन नागलाई चाहिँ यसरी हामीले चाहिँ पूजा गरिन्छन्, किनकि मुहानमा हो खास यो पूजा गर्ने। यो मुहान भनेको हाम्रो चाहिँ टाढा छ, लगभग 2-3 घन्टा जानुपर्छ है। त्यो पनि पहिरो गएर बाटो जान नसकेर हामीले चाहिँ यो ट्याङ्कीको, हाम्रो ट्याङ्की मुहानमा चाहिँ यसरी चाहिँ पूजा गरिदिएको छ है। नागलाई यसरी दिएको छ। अब यसलाई अब अगरबत्ती बालेर दुध सुटहरू त्यो पानी चढाइदिनु। अब दुध नभएर यहाँ पानी भए पनि अब चढाइदिनु पर्ने भयो, के गर्ने। एउटा विश्वास आस्थाले है साथीहरू, गाउँघरमा बसेपछि एउटा चलन चल्ती एउटा विश्वास आस्थाले चाहिँ यसरी नै गरिन्छ है हाम्रोतिर चाहिँ। तपाईँहरूतिर गर्नुहुन्छ कि गर्नुहुन्न? पहिलातिर चाहिँ पहिला पहिला चाहिँ सबैको गाउँमा गरिन्थ्यो है। अहिले चाहिँ प्रायः जसो सबै अब सहरिया बजारतिर झऱ्यो नि त, त्यही भएर यस्तो चाहिँ अलिक कम हुँदै गइरहेको अवस्था छ है। अब धुप दिने धुप ल नागजी, तपाईँलाई हामीले कोटी कोटी प्रणाम गरिरहेका छौँ। हामीलाई चाहिँ कहिले पानीको अभाव, मुहानहरू कहिले नसुकाउनु, सधैँ फलाफल पानी बनाइदिनु र हाम्रो गाउँघर सबै रक्षा, हाम्रो वस्तुभाउ सबैलाई रक्षा गर्नु, हामीलाई सब सधैँ रक्षा गर्नु, बाढी पहिरोदेखि सबैदेखि बचाइदिनु है। ल नागजी, ल आज हजुरलाई हामीले प्रार्थना गरेको छु, सम्झेको छु, पूजा गरेको छु। ल खै कुमार दा के भने हे लामो बुढोले के नि भन्दैन त। ल यस्तै भन्दै हामीले चाहिँ पूजा गरियो है साथीहरू। ल हामी पूजा गरेको छौँ है, तपाईँहरूतिर गर्नुभएको छ कि भएन? ल यस्तै हो। ल आज चाहिँ हामीले नागपञ्चमी पूजा पनि गरियो। अब हामी चाहिँ पूजासुजा गरिसकेर भ्याएपछि अब हामी चाहिँ खाना खान्छौँ है त। अब एकैछिनपछि अब खाना खाने, पूजा खाने नगरेर खाली पेटमा गर्नु पऱ्यो नि त पूजा आजा भनेको होइन। ल है हाम्रो पूजा चाहिँ यसरी गरियो है। ल खाना लाग्यो है साथीहरू। मम्मी भात खानु यता ल हेर ल। कान्छी मिठो छ?
एकदम मिठो छ।
ए, हाम्रो कान्छाले पकाएको आज कान्छीले मक्ख हुँदै खान्छ है। यहाँ चाहिँ कुकमेन कान्छा हो नि त। खै पुसेर म भात।
भात न, म चाहिँ।
कसले आएको? ल सुरु गर्ने हो भात खाएर। तनक ल दामी। ल अब चाहिँ हामी भात खान लाग्यो है साथीहरू। ल, खाएँ है, खाएँ ल। मिठो छ साथीहरू, मिठो। ल है खाना आउनु। मम्मी खानु न।
ल।
खानु मम्मी। कान्छीले फेरि सिद्रा कुखुराको मासु राखेर सिद्रा खाइरहेको छ। किन कान्छी?
ए, पिरो छ नि त, मिठो खालको।
ए, सिद्रा पिरो खाने ल। ल, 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 है, खै खाएको। खुसी हुँदै आउने आज मासु भात खान पाउँदाखेरि त। ओहो। ओहो। ओहो, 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 यस्तो हो नि त। ल, यस्तै हो है। हाम्रो गाउँघरको चुलो यस्तै छ है साथीहरू। ल, के गर्ने? मम्मी फेरि यहाँ हाँस्दै हुनुहुन्छ है, खिटिक खिटिक गर्दै। ल है साथीहरू, अब चाहिँ खाना खाएर भ्याइयो, पूजासुजा सबै गरेर खानासाना खाएर भ्याइयो है। अब चाहिँ म चाहिँ मेरो आफ्नै बारीतिर चाहिँ जान लागेको कि मैले जुन योभन्दा अगाडि चाहिँ सुन्तला लगाएको थिएँ है, सुन्तला लगाएर गोडमेल गरेर तारबार गरेर लगाएको थियौँ है। अब त्यहाँ कस्तो भएको छ भनेर हेर्न जाँदैछौँ मेरो सुन्तला बारी है। मेरो मसँगै रहनु होला। मैले कतिको मिहिनेत गरेको छु, कतिको दुःख गरेको छु, कति लगानी गरेको छु भन्ने तपाईँहरूले थाहा पाउनुहुन्छ है साथीहरू। फेरि सिमसिम सिमसिम पानी पर्न लागिसक्यो कि फेरि। त्यही भएर म बारीतिर जाँदैछौँ। ल मसँगै रहनु होला है त। अनि के के हुन्छ मेरो भिडियोसँगै रहनु होला। आज चाहिँ म मेरो बिहान सबै यताउता गरेदेखि फेरि म फेरि आफ्नै बारीमा भिजिट गर्न जान लागेको कि। अब फेरि बारीमा के छ कसो छ तपाईँहरूलाई मेरो बारी चाहिँ भिजिट गराउँछु है त, देखाउने छौँ है त साथीहरू। मेरो बारीमा जानलाई चाहिँ यस्तो छ पुरै है, पानी परिरहेको छ सिमसिम सिमसिम, बर्खा लाग्छ नि त, त्यही भएर जाँदैछौँ हामी चाहिँ, म चाहिँ जाँदैछौँ। लगभग यहाँबाट जानलाई माथि पुग्न 10 मिनट 15 मिनट लाग्छ के, 10-15 मिनट लाग्छ है हिँडेर। यो थान हो, माथिल्लो थान, पुरै यसो हुस्सो लगाएर यस्तो भएको छ है। ल फाइनली साथीहरू, अब म चाहिँ मेरै बारीमा आइपुग्नु लाग्यो है। अब धेरै छैन, म आइपुगिसकेँ बारीमै। यहाँनिर हो माथि यो बाटो भयो, यो बाटोबाट यसरी यता उक्लिनु पर्छ कि है साथीहरू। म चाहिँ यसरी प्लास्टिक ओढेर हिँडेको छु कि, पुरै पानी परिरहेको छ नि त, त्यही भएर म चाहिँ बारीतिर पुग्न लागिसकेको छ मेरो बारीमा। ल है साथीहरू, सिमसिम पानी परिरहेको छ क्या फेरि यता, त्यही भएर। ल फाइनली साथीहरू, म चाहिँ मेरो बारीमा आइपुगेँ है त। ल ढन्टाड्याङ, यहाँ ढोका बन्द छ कि फेरि। ल ओपन the door, ढोका पनि मैले खुल्ला गरिसकेँ। आहा, मैले यहाँ पाइनएप्पल लगाएको थिएँ भुइँकटार, बचेको रहेछ है साथीहरू। आमामामामा, सबै भुइँकटार बचेको रहेछ, खुसी लाग्यो। सुन्तला खोइ त, ए भगवान्, सुन्तला त यस्तो अब के भयो सुन्तलालाई? ला यस्तो रोग लागेर बसेछ हेर्नु साथीहरू। छ्या, त्यहाँनिर छ सुन्तला उति। यही है मेरो फाइनल्ली मेरो बारी चाहिँ भुइँकटार। ल यही हो साथीहरू मेरो बारी। यो सुन्तला यसरी पलाएको छ है नयाँ। यहाँ मैले ड्रागन फ्रुट पनि लगाएको छ यसरी, ड्रागन फ्रुट। आहा, यहाँनिर यसरी पुरै ड्रागन फ्रुट लगाएको छ है साथीहरू। ल फाइनल्ली म यहाँ चाहिँ आइपुगेँ। ल है यही हो साथीहरू मेरो बारी। पुरै मैले चाहिँ यहाँ ड्रागन फ्रुट, त्यसपछि यो भुइँकटरहरू लगाएको छ क्या यसरी पुरै छेउछेउमा है। ए सुन्तलाको हालत चाहिँ यस्तो भएको छ। यहाँनिर भुइँकटरको बिरुवा छ। सुन्तला चाहिँ यतिको भएको छ है साथीहरू। सबै मरेर कोही मर्या कोही के भएछ है। आमामामा कहिले के हुने हो। यसको चाहिँ पलाइसकेको रहेछ है, दुईवटा दुईवटा आइसकेको रहेछ ड्रागन फ्रुटको चाहिँ लारो। ए ल साथीहरू, सर मेरो बारी चाहिँ म भिजिट गरेर आएको छु है आज चाहिँ, मेरो आफ्नै कृषि बारी हेर्नु यसरी पलाएको छ। ल साथीहरू, यसरी म चाहिँ आफ्नै बारीमा घुमिरहेको छु है, कृषि बारीमा अवलोकन गरिरहेको छु। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले यसरी पुरै भुइँकटर लगाएको छ है। मौसम एकदम क्लियर छैन कि साथीहरू, यसो अँधेरो भएको छ पानी परेर। बर्खा हो नि त, बर्खाको समयमा यस्तै हो, के गर्ने। ए ल सुन्तला यसरी पुरै तारबार गरेर। ओहो यहाँ त सब यस्तो झाडी बनाएर राखेको छ, झाडी। ल के गर्ने साथीहरू? ल हेर्नु, भुइँकटहरको बिरुवा यसरी लगाइदिएको छु मैले, बचेको रहेछ है। हेर्नु न सुन्तला त यस्तो बिजोक, उसले बेरेर बस्या लक्रेटले, के गर्ने साथीहरू? ल यही हो है, यही हो मेरो कृषिबारी। यसरी घुमिरहेको छु म पुरै, कहिले केले खाछ, कहिले केले खाछ, सुन्तला त छैन। यहाँनिर पनि यसरी। सुन्तलाको झार गोड्दा गोड्दा कतिकोचोटि गोड्नुपर्ने रहेछ साथीहरू। आमामा यति गाह्रो हुने रहेछ यो सुन्तलाको बिरुवाहरू हुर्काउनलाई नि। झार उखालेछ, फेरि अर्को झार आएको छ, फेरि अर्को झार उखाल्थ्यो, फेरि अर्को झार आएको छ, यस्तो पहेँलो भएको छ। अहिलेसम्म सुन्तला भएको छैन यसलाई, कहिले यो सुन्तला बनाउने होला यसलाई। ल हेर्नुहोस् त यस्तो बिजोक, हेत्तेरिका, जिन्दगी गाह्रो छ हौ साथीहरू, जिन्दगी गाह्रो छ। यतापट्टि कहाँ त बोट बिरुवा, यहाँ हेर्नु त सुन्तला बिरुवा त यस्तो झाडीमा कहाँ छ सुन्तलाको बिरुवा? हो हो नि, कति झार आउन सक्या हो। यसरी झार जस्तो सुन्तला पनि छिटो छिटो बढायो हुन्थ्यो नि फेरि। राम राम राम। ल हेर्नु त, झार हेर्नु साथीहरू, झार हेर्नुहोस्। आफ्नो गाउँठाउँमा के गर्नुपर्छ, केही गरौँ, केही हुन्छ कि भनेर गर्न लागेको है। यस्तो छ साथीहरू, झारले गर्दाखेरि है दिएकै छैन। झारले गोड्दा गोड्दा हेर्नु भइसक्यो म। फेरि हेर्नुहोस् त यहाँ, आमामा फेरि यहाँ पनि झारै झार देखि। कसरी झारले उस गर्न सक्यो हो कि? हेत्तेरिका, जता गए पनि झारले, जता गए पनि यो झारले च्यापे च्यापे। हेर्नु त, यो पनि भयो। अहिले चाहिँ अलिअलि जारा जारा मात्रै सफा गरेर राख्ने हो। पुरै यसरी तारबार गरेर भुइँकटर राखेर लगाएको छ कि मैले रे। इस्लो बर्बाद कुहेछ यार। बर्बाद हो सब बर्बाद साथीहरू। यहाँनिर ल कलामी बिरुवामा चाहिँ यसरी चाहिँ यो तलको 3 पत्ते यसरी उम्रिएको छ कि साथीहरू, यसरी पलाएको हुन्छ होइन। यसलाई चाहिँ काटिदिनु पर्छ है, हामीले चाहिँ यसलाई फालिदिनु पर्छ। ए यहाँभन्दा माथि सुन्तला हो नि त, त्यही भएर यो तलभन्दा मुनिकोलाई चाहिँ यसरी काटेर फाल्नुपर्छ है। ल साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो है? आज चाहिँ मैले बिहानैबाट बिहानै भिलेज भ्लग अथवा हाम्रो मिनी भ्लग फ्यामिली युट्युब भूमिका थापा मगर युट्युब च्यानलबाट चाहिँ मैले राखियो है। तपाईँहरूलाई कस्तो लाग्यो? आज चाहिँ मैले विशेष गरी आज नागपञ्चमीको पूजासुजा गरेको, यताउता गरेको है, र आफ्नै मेरो बारीमा तारबार गरेर के लगाएको चाहिँ तपाईँहरूलाई मैले यसो भ्यूहरू चाहिँ राख्यो है। र आज चाहिँ मिठो मासुसँग खानपिन पनि गरेको पनि भिडियो राख्यो है। हजुरलाई जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह कमेन्ट प्रतिक्रिया गर्दै गर्नुहोला र हाम्रो भूमिका थापा मगर युट्युब च्यानल पनि माया गर्नुहोला र हेरिसक्नु भएको छ भने यदि लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला भन्दै चाहिँ हामी ल त्यही भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु।
है त। ल सबैको दिन शुभ रहोस्, बाई बाई। फेरि अर्को भिडियोमा अथवा अर्को नेक्स्ट भिडियोमा, नेक्स्ट ठाउँको भिडियोमा चाहिँ हामी भेट हुम्ला है त। ल बाई बाई।